दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, संविधान जारी भइसके पछाडि विभिन्न खालका बाधा व्यवधानहरू देखा पर्दै आइरहेका छन् र पछिल्लो समयको बाधा व्यवधान भनेको संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूलाई यतिखेर चुनौती थपिएको छ। आगामी माघ 7 भित्र अब बाँकी रहेको दुईवटा जुन चुनाव छ त्यो चुनाव पनि सम्पन्न गर्नुपर्ने दायित्व अथवा जिम्मेवारी राजनीतिक दलको काँधमा अहिले यतिखेर देखा परेको छ। हुन त तेस्रो चरणको निर्वाचनको मिति असोज 2 गतेका लागि तोकिरहँदाखेरि संविधान कार्यान्वयन गर्ने बाटोमा हामी कतिको फराकिलो भएर अगाडि बढिरहेका छौँ त? हुन त नेपालमा राजनीतिक दलहरूको जति ठूलो सङ्ख्यामा उपस्थिति छ ती राजनीतिक दलहरूको भूमिका र काम गराइलाई हेर्ने हो भने जनताले खासै विश्वास गर्ने आधार भने गुम्दै गइरहेको कतिपयले विश्लेषण पनि गर्दै गइरहेका छन्। र नेपालमा साना ठुला गरेर धेरै राजनीतिक दलहरू भइरहँदाखेरि कुनै नयाँ राजनीतिक दलले पनि आफ्नो उपस्थिति जमाउन खोजिरहेका छन् भने कुनै राजनीतिक दलहरू पुरानो भइरहँदाखेरि पनि उनीहरूको अस्तित्व नै अलिकति चेपुवामा परेको हो कि अथवा गुम्ने खतरा बढ्दै गइरहेको हो कि भन्ने खालको यो खालको टिप्पणी पनि गर्दै आइरहेका छन् विभिन्न राजनीतिक विश्लेषकहरूले। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एउटा पुरानो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। हुन त यो पार्टीको कुरा गर्दाखेरि कहिले टुट्ने र कहिले फुट्ने अनि जोड्ने कार्य पनि अगाडि सँगसँगै उसले बढाउँदै लैरहेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाश रिमाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ युवा सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
अब यो युवाको कुरा गरिरहँदाखेरि मैले अघि पनि भने पुराना पार्टीहरूको जुन उपस्थिति छ त्यो चाहिँ अलिकति केही पछाडितिर धकेलिँदै गइरहेको र हुन त प्रमुख तीन राजनीतिक दलहरू चाहिँ आफ्नो उपस्थितिलाई कायम राखिरहेका छन्। यो युवा सङ्गठनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, राप्रपाभित्रमा तपाईँ एउटा त्यो जिम्मेवारी पनि तपाईँले वहन गर्नुभएको छ। साँच्चीकै नेतृत्व तहमा युवाको उपस्थिति तपाईँको पार्टी र अन्य पार्टीहरूको तुलना गर्दाखेरि कतिको यसमा चाहिँ मेल खान गइरहेको छ? अहिलेको जुन राजनीतिमा आशा जुन खोजिरहेका छन् आम नागरिकहरूले, के लाग्छ यहाँलाई?
पहिलो कुरो त अब राजनैतिक दलको क्रियाकलापमा हरेक परिवर्तनमा युवाहरूको महत्त्वपूर्ण भूमिका छ र राजनैतिक दललाई स्थापित गर्ने क्रममा, ठुलो बनाउने क्रममा र एउटा सशक्त पार्टी बनाउन युवाहरूको भूमिका सशक्त हुनुपर्छ। र के देखिन्छ भने सबै राजनैतिक दलहरूमा अहिले जस्तो पुरानै नेतृत्वहरूको चाहिँ हालीमुहाली देखिन्छ। जस्तो काङ्ग्रेसमा हेर्ने हो भने 7 सालकै नेतृत्व, त्यस पछाडिका चाहिँ नेतृत्वहरू स्थापित भइरहेको र युवा पुस्ताहरू त्यहाँ देखिँदैन।
हजुर।
र एमालेमा पनि चाहिँ के भन्दाखेरि जस्तो पुरानै नेताहरू छन् तर नयाँ पुस्ताहरू देखिँदैन। र अब हामी कहाँ पनि वास्तवमा चाहिँ के भन्दाखेरि केही नेताहरू पुराना पनि छन् तर हामी पनि छौँ, धेरै नयाँ युवा साथीहरू पनि छन्। तर अब हामीले खोजे जस्तो हामीले नेपालको जनसङ्ख्याको 40% युवाहरू भनेर दाबी गरिरहेका छौँ, तर युवा पुस्ताको उपस्थिति निर्णायक तहमा, नीति निर्माण गर्ने तहमा निर्णायक छैन, यो हामीले स्वीकार्नुपर्छ। र त्यो क्रममा के देखिन्छ भने जस्तो नेतृत्व त एकैचोटि स्थापित हुने होइन, नेतृत्व स्थापित हुनको लागि चाहिँ युवाहरू पनि राजनीतिमा राजनैतिक संलग्नता, सहभागिता जनाउनु जरुरी हुन्छ। र अहिले के देखिन्छ भने अधिकांश युवाहरू राजनीतिबाट टाढा बस्न खोज्ने, निकास खोज्ने त्यो देखिन्छ। तर अब निकास त के देखिन्छ, राजनीति भन्ने बित्तिकै सबै नीतिको नि महानीति। हामीले अब जस्तो देशको आर्थिक नीतिको कुरा गर्छौँ, परराष्ट्र नीतिको कुरा गर्छौँ, शिक्षा नीतिको कुरा गर्छौँ, कृषि नीतिको कुरा गर्छौँ, पर्यटन नीतिको कुरा गर्छौँ, सबै नीति निर्माण गर्ने त चाहिँ राजनीति हो भने सांसद हो। त्यहाँ युवाहरूको उपस्थिति बढीभन्दा बढी हुन चाहिँ के हुनु जरुरी छ भने युवाहरूको राजनैतिक क्षेत्रमा सहभागिता हुन जरुरी छ। र यहाँ रोकिएको अवस्था छ। किन रोकिएको भने जस्तो युवाहरूको नेतृत्व स्थापित गर्ने चाहिँ ठाउँ भनेको स्थानीय तह हो। बल्ल चाहिँ के भन्दा 20 वर्षपछि हामी स्थानीय तहको निर्वाचन चाहिँ अहिले भइरहेको छ। हामीले पटक पटक जस्तो राप्रपाले अब यहाँहरूलाई थाहा छ स्वर सानो भयो होला, तर सशक्त रूपमा स्थानीय तहको निर्वाचन हुनुपर्छ र अधिकार चाहिँ स्थानीय तहमा पुर्याउनुपर्छ भनेर हामीले भनिरहँ। र अहिले दोस्रो जस्तो दुई पटक गरेर भए पनि दोस्रो चरणको चुनाव सकिएको छ, तेस्रो चरणको चुनाव हुँदैछ। अब यो चुनावले के देखाएको छ भने वास्तवमा त्यो स्थानीय तहमा बढीभन्दा बढी चाहिँ युवाहरूको चाहिँ उपस्थिति छ। र यो 20 वर्ष चुनाव नहुँदा के देखियो भने युवाहरूको नेतृत्व व्यक्तित्व विकास गर्ने र सामाजिक रूपमा स्थापित गर्ने जुन मुख्य चाहिँ द्वार भन्छौँ हामी, ढोका भन्छौँ, त्यो ढोका नै ब्लक भएको थियो। र अहिले जस्तो मानिलिउँ देशव्यापी रूपमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर हुनेहरूले अबको निर्वाचनमा प्रदेशको सांसद म किन नहुने, अब सङ्घीय सांसदमा मैले किन प्रतिनिधित्व नपाउने भन्ने जुन प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा मलाई लाग्छ ऊर्जाशील चाहिँ के अरे समूह, खट्न सक्ने समूह, केही गर्न सक्ने समूह त योग्य। फेरि जस्तो हिजोको चाहिँ हामीले हेर्नुपर्छ, जस्तो परिवर्तन भएन भन्छौँ, परिवर्तन गर्ने ठाउँमा मानौँ नमानौँ, स्वीकारौँ नस्वीकारौँ, वास्तवमा चाहिँ एउटा पुराना चाहिँ के अरे नेतृत्वहरूको वर्चस्व छ, तर त्यो चाहिँ त्यसले निकास दिन सकेको छैन। यो वास्तविकता त हो।
भनेपछि यो नेतृत्वको यो हस्तान्तरण छ, यो हस्तान्तरणको क्रम भनेको चाहिँ तपाईँले भने जस्तै स्थानीय तहको चुनाव सम्पन्न भइरहँदाखेरि त्यहाँ पनि युवाहरूको उपस्थिति जुन रूपमा अगाडि आइरहेको छ, यसले पनि केही ढोका खुलेको भन्ने तपाईँले तर्क गरिरहँदाखेरि त्योभन्दा फरक बाटोबाट चाहिँ युवाको नेतृत्व चाहिँ अहिले जसरी चाहिँ राज्य सञ्चालन होस् अथवा पार्टी सङ्गठनमा चाहिँ युवाको नेतृत्व चाहिँ अहिले तत्काल चाहिँ त्यहाँ पूर्ति हुने अवस्था चाहिँ छैन। उसो भए
मलाई लाग्छ नेतृत्व व्यक्तित्व स्थापित हुने भनेको निर्वाचन हो। जस्तो चाहिँ के भन्दा राज्यको संयन्त्रभित्र जानलाई पनि निर्वाचन मार्फतै आउनु पर्यो। जस्तो प्रतिमा अब जस्तो भोलि सांसद बन्न तल्लो तहबाट व्यक्तित्व नेतृत्व स्थापित भएर आउनु पर्यो। अहिले स्थानीय तहको निर्वाचनले त्यो चाहिँ के भन्दा सुखद पक्ष हो, धेरै चाहिँ युवाहरूको प्रतिनिधित्व भएको छ। अब राजनैतिक जस्तो पार्टीको निकायहरूको कुरा जुन गर्दाखेरि महाधिवेशन हो।
हजुर
जस्तो महाधिवेशनमा चाहिँ के भन्दा हामीले जस्तो चाहिँ अस्ति भर्खरै राप्रपाको महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ। धेरै चाहिँ के भन्दा अब महाधिवेशनमा नेतृत्व तहमा पुग्न महाधिवेशन प्रतिनिधिहरू युवाहरूको उपस्थिति बढीभन्दा बढी हुनु पर्यो। त्यसको लागि हामीले धेरै मेहनत गऱ्यौँ र बढीभन्दा बढी युवाहरूको चाहिँ के भन्दा प्रतिनिधित्व हुनुपर्छ र पार्टीको नेतृत्व छान्ने चाहिँ मुख्य ठाउँ भनेको चाहिँ विधि र प्रक्रिया भनेको महाधिवेशन हो र त्यो महाधिवेशनमा युवाहरूको प्रतिनिधित्व बढीभन्दा बढी गराउन सक्यो भने नेतृत्व पनि युवा बढी हुन्छ भनेर हामीले लाग्यौँ र के युवाहरू त्यहाँ प्रतिनिधित्व भएको अवस्थाहरू छन्।
हजुर।
र तर अब सोचे अनुसार चाहिँ के भन्दा त्यो प्रतिनिधित्व हुने कुरो भएन, किन त्यो सहभागिता नै हामीले तल्लो तहबाट युवाहरूको जहिलेसम्म राजनैतिक क्षेत्रमा सहभागिता बढाउन सक्दैनौँ त्यो नेतृत्व तहमा युवाहरूको उपस्थिति सशक्त हुँदैन। त्यसले गर्दा हामीले चाहिँ के भन्दा जस्तो स्थानीय तहको कुरा गरौँ, पार्टीको स्थानीय निकायहरूको कुरा गरौँ, इकाइहरूको कुरा गरौँ, त्यो सबै ठाउँमा हामीले युवाहरूलाई चाहिँ के भन्दा सहभागिता चाहिँ अगाडि बढाउनुपर्छ। यहाँ के देखिन्छ भने जस्तो चाहिँ युवाहरूमा पनि एउटा समस्या छ। समस्या के छ भने आफ्नो गाउँ अगाडि गाउँघरको विकास निर्माण सहभागिता मा चाहिँ अरूले गरिदियोस् भन्ने चाहना राख्छन्, तर त्यो हाम्रो दायित्व हो। हाम्रो गाउँठाउँ विकास गर्ने, आफ्नो गाउँठाउँका आवश्यकता समस्या समाधान गर्ने, त्यसलाई एउटा चाहिँ के भन्दा निकासमा पुर्याउने चाहिँ दायित्व हामी युवाहरूको हो भन्ने बुझाउन सकियो भने, सामाजिक रूपमा स्थापित गराउन सकियो भने त्यो सामाजिक व्यक्तित्वले नै राजनैतिक नेतृत्व लिने हो नि त, त्यसरी अगाडि बढाउन सकिन्छ।
अब यो नेतृत्वको कुरामा जस्तो अहिले दुई चरणको निर्वाचन सम्पन्न भइरहँदाखेरि कतिपय पार्टीहरूले मत बटुल्न सफल भएका छन्। पहिलो, दोस्रो, तेस्रोमा हेर्ने हो भने एमाले, कङ्ग्रेस र माओवादी यो अङ्कमा चाहिँ उनीहरू यसरी क्रमशः देखिएका छन्। तपाईँले नेतृत्वको कुरा गरिरहँदाखेरि जसरी राप्रपा एउटा पुरानो पार्टी भइकन पनि र उसले उठाउँदै आइरहेका जुन मुद्दाहरू छ त्यो मुद्दा ठिक हुँदाहुँदै पनि स्थानीय जनता अथवा आम नागरिकले जुन खालको मत जाहेर गर्नुपर्ने थियो त्यो राप्रपालाई चाहिँ पत्याएनन्। यो हुन त यहाँहरूले केन्द्रीय समिति बैठकमा पनि त्यो समीक्षा त गर्नुभयो होला। त्यो केन्द्रीय समितिको समीक्षा र तपाईँले बुझेको आम नागरिकको बुझाइमा राप्रपाले के त्यस्तो चाहिँ गल्ती गर्यो, ती मत आफूतिर तान्न सकेन?
पहिलो कुरो त हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा बमोजिमको नतिजा हामीले प्राप्त गरेनौँ भन्ने कुरा चाहिँ यसलाई स्वीकार गर्नुपर्छ। तर हामी गत निर्वाचनहरूमा, संविधान सभाकै निर्वाचनमा पनि हामीले जस्तो प्रत्यक्ष निर्वाचन जितेको ठाउँहरू जस्तो दुवै पार्टी एउटा हुँदा पनि तिनवटा मात्रै हो र हामी अब समानुपातिकबाट एउटा चौथो शक्तिको रूपमा हामी स्थापित भएको दल हो। यसको के बुझ्नु जरुरी छ भने हाम्रो साङ्गठनिक अवस्था काङ्ग्रेस एमाले माओवादीको तुलनामा स्थानीय स्तरमा कमजोर रह्यो भन्ने हामीले स्वीकार गर्नुपर्छ। स्थानीय स्तरमा चुनाव जित्नको लागि जस्तो चाहिँ एजेन्डाले मात्रै काम गर्दैन, त्यहाँ एजेन्डा एउटा माध्यम हुनसक्छ, तर त्यहाँ स्थानीय स्तरमा सामाजिक रूपमा विकास निर्माणमा अप्ठ्यारो सप्ठ्यारोमा सुख दुःखमा नेतृत्व व्यक्तित्व कति चाहिँ के भन्दा क्रियाशील भएको छ, कति लागेको छ, कति हिँडेको छ र कति सहयोग गरेको छ भन्ने आधारमा पनि।
चाहिँ वास्तवमा स्थानीय तहको चाहिँ निर्वाचन जितिन्छ आफ्नो प्रतिनिधि छान्ने क्रममा। तर हामी त्यसमा
भनेपछि राप्रपाले चाहिँ त्यो खालको गतिविधिमा चाहिँ उसले सामेल गर्न सकेन। त्यसो भए
कमजोर रह्यो र साङ्गठनिक स्थिति पनि हाम्रो कमजोर रह्यो। र अब पुरानो भनेर तपाईँले जुन जोड्नुभयो, वास्तवमा काङ्ग्रेस एमालेको तुलनामा हामी नयाँ पार्टी हौँ। हामी 47 सालमा स्थापित भएको पार्टी। यद्यपि हाम्रो नेतृत्व हिजो पञ्चायतमा व्यक्तित्व नेतृत्व बनाएका चाहिँ के भने अधिकांश चाहिँ नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ र हामी युवाहरू पनि छौँ। र पार्टीगत रूपमा हामी संस्थागत रूपमा साङ्गठनिक रूपमा त हामी पञ्चायतको चाहिँ के भन्दा प्रतिनिधि पार्टी त होइन, हामी नयाँ पार्टीकै 47 सालको 46को परिवर्तन पछाडि 47 सालको व्यवस्था बमोजिम गठन भएको पार्टी। र एउटा अर्को वास्तविकता के हो भने हामी पार्टी स्थापना भयौँ, स्थापना हुँदै दुईवटा भएर स्थापना भयो राप्रपा, त्यस पछाडि के अरे फेरि मिल्यौँ, फेरि विभाजन भयौँ। यसरी चाहिँ के भन्दा हामीले हाम्रो चाहिँ पार्टीको सङ्गठनलाई वास्तवमा तल्लो तहसम्म जसरी प्रभावकारी ढङ्गले लैजानु पर्ने हो त्यो हामीले टुटफुटको कारणले विभाजनको कारणले लान सकेन। अब अहिले वास्तवमा 62 63 पछाडि हामी प्रष्ट रूपमा चाहिँ एजेन्डाको आधारमा जस्तो चाहिँ राप्रपा नेपाल हुँदै अहिले राप्रपा एकीकरण राप्रपामा अहिले एकीकृत राप्रपामा हामी छौँ।
भनेपछि
र हामीले जुन मुद्दा उठाइरहेछौँ अहिले जस्तो चाहिँ संवैधानिक राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा उठाइरहेछौँ र त्यो मुद्दामा जनमत छ भन्ने कुरा त हाम्रो विगतको निर्वाचनले हामीले देखाइसकेका छौँ। त्यो जनमत हुँदाहुँदै पनि हामीले चाहिँ किन नतिजा किन प्राप्त गर्न सकेनौँ भने सबभन्दा पहिलो कुरो त हामीले साङ्गठनिक कमजोरी रह्यो। अर्को जस्तो मुद्दामा पनि प्रष्टता चाहिँ हुन सकेन। जस्तो हामीलाई जस्तो राज संस्था चाहिने चाहिँ समूह पनि दुईटा देखियो। जस्तो हामी राप्रपा के भनिरहेका छौँ भने हिजो संविधान सभामा निर्वाचनमा भाग लिएको पार्टी, हामीले हिजै 2/3 प्राप्त गरेको भए हामीले संवैधानिक राज संस्था हिन्दू राष्ट्र राख्न सकिन्छ भनेर त्यो संविधानभित्रैबाट संविधानमै त्यो व्यवस्था गर्न सकिन्छ भने हामी संविधान सभामा भाग लियौँ।
तपाईँलाई मैले यहीँ रोकेँ, जस्तो अब एकीकरण भइसके पछाडिको जुन राप्रपा छ त्यसभन्दा अगाडिको राप्रपालाई हेर्ने हो भने हलो र गाईको जुन राप्रपाको एउटा नाम छ, यो नाममा पनि विचार र सिद्धान्तमा पनि त्यहाँ मेल नखाएको भन्ने कतिपयले त्यो खालको टिप्पणी पनि गरिरहेका छन्। साँच्चै यो खालको बेमेलताले गर्दाखेरि पो राप्रपामा यो खालको विचलन आइरहेको छ भन्न सकिन्छ कि हुँदैन?
पहिलो कुरो त राप्रपा, तत्कालीन राप्रपाले गणतन्त्र स्वीकार गरेको, राप्रपा नेपालले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई स्थापित गरेको र एकीकरण पछाडि वास्तवमा सैद्धान्तिक रूपमा कुनै बेमेल भएको देखिँदैन।
संवैधानिक राष्ट्र
किन जस्तो पार्टी दुइटै पार्टी एक भएपछि एकीकृत महाधिवेशनले, एउटै महाधिवेशनले चाहिँ के भने संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा निर्णय गरेको छ। त्यसपछि अब राजनैतिक रूपमा पनि सैद्धान्तिक रूपमा पनि हामी चाहिँ के भने बेमेल छ भन्न पर्ने भन्न मिल्ने अवस्था छैन।
भनेपछि अब अहिले पशुपति शमशेर राणा र कमल थापाको जुन एउटा नेतृत्व बीचमा जसरी अहिले एकीकरण भयो, यसमा चाहिँ विचार र सिद्धान्त सबै मिलेको हो भन्न सक्ने आधार छ कि छैन त यसमै?
पहिलो कुरो त पार्टीले जुन महाधिवेशनले जुन अब सैद्धान्तिक आधारहरू तय गर्छ त्यो गत एकीकृत महाधिवेशनले हामीले त्यो संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पक्षमा त्यो पास गरेको छ र अहिले राप्रपा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ को एजेन्डा बोकेर अगाडि बढ्ने पार्टी हो भनेर बुझ्न जरुरी छ। अब रह्यो कुरो व्यक्तिगत रूपमा कसको के विचार भन्ने कुरा त त्यहाँभित्र रहेर त्यहीँभित्रबाट आगामी महाधिवेशनमा चाहिँ त्यसलाई राखेर त्यो यो विचारबाट अब अगाडि बढ्न सकिँदैन भन्ने कार्यकर्ताहरू तमाम महाधिवेशन प्रतिनिधिहरूलाई लाग्यो भने र आगामी महाधिवेशनले संशोधन नगरेसम्म चाहिँ के भन्दा यो विचारबाट चाहिँ पार्टी अलग भएको छ भनेर भन्न सक्ने कुरा हुँदैन। अब व्यक्तिगत रूपमा कसले के मान्छ कसले के मन पराउँदैन भन्ने खासै पार्टीमा चाहिँ के भन्दा गहुँर कुरा हुन्छ। र अहिले राप्रपा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ के भन्दा कटिबद्ध प्रतिबद्ध पार्टी हो भनेर वास्तवमा महाधिवेशनले टुङ्गाइसकेको छ र त्यही ढङ्गले अगाडि बढेको छ।
यो कार्य समितिको बैठकमा जुन खालको एउटा वितृष्णा देखिएको पनि छ दुई नेतृत्वकर्ता बीच, कमल थापा र पशुपति शमशेर राणा बीचमा जुन खालको बेमेलता छ, जसले गर्दाखेरि पनि राप्रपामा अझैसम्म पनि त्यो किचलो चाहिँ कायमै छ भन्न सक्ने आधार प्रशस्त देखिएको छ। यसको उदाहरणको लागि केही समय अगाडि पार्टी एकीकरण भइसके पछाडि डाक्टर प्रकाश चन्द्र लोहनी बाहिर अर्कै पार्टी उहाँले चाहिँ निर्माण गरिसक्नु भएको छ। फेरि पनि त्यो दोहोरिने क्रममा पो राप्रपा छ कि भनेर त्यसरी पनि आकलन गरिएको छ। वास्तविकता चाहिँ के हो, के कारणले चाहिँ तपाईँहरू चाहिँ यसरी अल्झिरहनु भएको छ?
पहिलो कुरो त राप्रपा भन्ने बित्तिकै हामी कसरी बुझ्नुपर्छ भने जस्तो काङ्ग्रेस एमाले माओवादीको पार्टीको पृष्ठभूमि हेर्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीको पार्टीको स्थापना कुनै एजेन्डामा पार्टी सफल भएर त्यो पार्टीको चाहिँ पार्टी बनेर पार्टीले व्यक्तित्व बनाएको, राप्रपा चाहिँ हिजो पञ्चायतमा भएको व्यक्तित्व नेतृत्वले बनाएको पार्टी। र अहिलेसम्म पनि जस्तो 47 सालमा जस्तो अवस्था छ, नेतृत्व तहमा केही त्यस्तो अवस्थाहरू देखिन्छ, जस्तो आफूले भनेअनुसार भए ठिक नत्र बेठिक। र जहिलेसम्म पार्टी पद्धतिमा वैधानिक प्रक्रियालाई स्वीकार गरिँदैन, वैधानिकताभित्र छिरिँदैन, महाधिवेशनलाई स्वीकार गरिँदैन र मलाई भए ठिक मलाई नभए बेठिक भनेर जुन बाहिरिने प्रक्रिया छ त्यो गलत हो। जस्तो डाक्टर प्रकाश चन्द्र लोहनीको कुरा गर्नुभयो तपाईँले, महाधिवेशनमा सहभागी हुने अनि महाधिवेशनले नेतृत्व चाहिँ बनाएको कमल थापाको बैठकमा बस्ने, अनि त्यसपछि चाहिँ के भन्दा त्यहाँबाट चाहिँ के भन्दा चाहिँ चित्त नबुझ्या भोलिपल्ट त्यहीँभित्र चाहिँ के भन्दा आफ्नो कुरा राख्ने, त्यहीँ छलफल गर्ने, त्यो छलफलबाट विधि र प्रक्रिया छ नि त पार्टीको विधान छ नि त, विधान बमोजिम चाहिँ के भन्दाखेरि अगाडि बढ्ने जुन चाहिँ मानसिकता जहिलेसम्म चाहिँ पार्टीभित्र विकास गर्न सकिँदैन र चाहिँ नेतृत्वमा विकास हुँदैन त्यहिलेसम्म वास्तवमा अगाडि।
भनेपछि
जस्तो अब यो चरित्र भने चाहिँ के भने प्रजातान्त्रिक चरित्र होइन।
तर प्रजातान्त्रिक चरित्र त भएन, तर राप्रपाले जुन विधानमा हस्ताक्षर गरेको छ, जुन विधान राप्रपाले अगाडि तेर्स्याएको छ, त्यो विधानलाई चाहिँ टेकेर कारवाही गर्नेदेखि लिएर मनोनित गर्नेदेखि लिएर अब त्यसमा विभिन्न कुराहरू समावेश गरिएको छ। त्यो कुरा चाहिँ डाक्टर लोहनीले पनि आफूले किन परित्याग गरे भन्ने कुरामा त्यो कुरा उहाँले फेरि प्रस्तुत गर्नुभएको छ। यो विधान एउटा र विधानभन्दा बाहेक काम कारबाही चाहिँ अर्को भएर पो यस्तो भयो कि?
पहिलो कुरो त हाम्रो विधान अध्यक्षात्मक विधान हो र पार्टीको छलफल बैठक जस्तो हाम्रो कार्य सम्पादन समिति छ, पदाधिकारीको बैठक हुन्छ, केन्द्रीय कार्य समितिको बैठक हुन्छ र त्यो तिनवटै बैठकमा आफूले चित्त नबुझेका कुरा राख्न पाउने, राख्न सक्ने प्रशस्त आधारहरू छन्। त्यो विधान बमोजिम नै छ।
तर त्यो विधानमा छ, तर त्यसको कुनै सुनवाई हुँदैन भने त त्यसको कुनै अर्थ रहेन नि त फेरि।
र डाक्टर लोहनीको कुरा गर्ने हो भने कुनै पार्टीमा महाधिवेशन सकिएको 20 दिनमा उहाँ बाहिरिनु भएको छ। यो हामीले बुझ्नुपर्ने कुरा। 20 दिनभित्र उहाँले के खोज्नु भएको, के नपाएको र किन बाहिरको, वास्तवमा यो आम कार्यकर्ताले सोध्नुपर्ने र खोज्नुपर्ने कुरो छ। त्यो भनेको के भने जस्तो म भए ठिक, मैले भने अनुसार भए ठिक र मैले भनेको नहुने बित्तिकै अर्को पार्टी खोल्न पर्ने, अध्यक्ष बन्नै पर्ने जुन मानसिकता छ त्यो मानसिकताबाट चाहिँ नेतृत्व मुक्त हुनैपर्छ। र अहिले डाक्टर लोहनीको कुरो पनि त्यही हो। डाक्टर लोहनीले जुन खालको 20 दिन पनि पार्टीमा बस्न नसकेर 20 दिन पनि नबसिकन त्यहीँभित्र हामीले सिक्नुपर्छ काङ्ग्रेस एमालेबाट। काङ्ग्रेसमा शेरबहादुर देउवा धेरै पटक चुनाव हारेर अध्यक्षमा चुनाव हारेर अध्यक्ष भएको, खड्ग ओली एमालेमा चुनाव हारेर अध्यक्ष जित्नुभएको। भनेपछि महाधिवेशन भनेकै पार्टीको प्रजातान्त्रिक पद्धतिभित्र आन्तरिक प्रतिस्पर्धा गर्ने, नेतृत्व स्थापित हुने, नेतृत्वमा जाने र पार्टीको चाहिँ विचारलाई चाहिँ के भन्दाखेरि चाहिँ स्थापित गर्ने सबै चाहिँ मुख्य चाहिँ आधार भनेकै महाधिवेशन।
भनेपछि जसरी तपाईँले अहिले चाहिँ प्रकाश चन्द्र लोहनीको बारेमा प्रस्ट्याउन खोजिरहनु भएको छ, डाक्टर लोहनी भनेको नयाँ नेता होइनन्, धेरै लामो समयदेखि राजनीति गर्दै आएर उहाँले सुख दुःख जति जे गर्नुभयो राजनीतिमा जुन लामो उहाँको यात्रा छ, उहाँले चाहिँ नबुझ्या हो र यी कुराहरू?
तर मैले के पाएँ भने वास्तवमा हाम्रो पार्टीका नेतृत्वहरू जो हिजो पञ्चायतले नेतृत्व व्यक्तित्व बनायो, त्यो नेतृत्व व्यक्तित्व बनाएका अधिकांश नेताहरूलाई के लागेको छ भने मेरो कारणले पार्टी बनेको, पार्टी भनेको म हो, मैले भनेअनुसार भएन भन्ने बित्तिकै अर्को पार्टी खोल्ने, अर्को पार्टीमा बस्ने विगतदेखिको इतिहास छ। जस्तो हामीले के देखेका छौँ भने जस्तो लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा छुट्टा छुट्टै पार्टी गर्नुभयो, एउटै बनाउनु भयो, अनि फेरि पोखरा महाधिवेशनमा चाहिँ के अरे गइयो, त्यहाँबाट फेरि त्यहाँ पार्टी अर्को बन्यो। यसरी चाहिँ के भन्दा अहिले पनि के देख्यो भने महाधिवेशन भयो, डाक्टर लोहनी अध्यक्ष हुनु भएन, आम कार्यकर्ताले कमल थापाज्यूलाई अध्यक्ष चाहिँ स्वीकार गरे, बनाएपछि उहाँ 20 दिन पनि टिक्नु भएन। उहाँले चित्त नबुझेको कुरो त त्यहाँ राख्न पाउने, राख्ने, फेरि एउटा कुरो हामी पार्टीमा बैठक हुँदैन, छलफल हुँदैन भन्ने कुरा म दावाका साथ भन्छु, राप्रपा नेपाल वा भनौँ राप्रपा यस्तो पार्टी हो र अध्यक्ष कमल थापा चाहिँ यस्तो नेतृत्व हो, तपाईँ भन्नैपर्छ। हामीले दावाका साथ के भन्दछौँ, काङ्ग्रेस एमाले माओवादीको भन्दा धेरै बैठक हुने, छलफल हुने चाहिँ पार्टी भनेको राप्रपा हो। हामी दावाका साथ भन्दछौँ, सबै पार्टीका माइनेट उठाएर हेरौँ,
होइन, बैठक होइन, बैठक त हुन्छ, होइन, बैठक हुन्छ, त्यहाँ छलफल पनि होला, तर माइनेट उठाउने बेलामा जुन मुख्य निर्णयहरू गर्नुपर्छ त्यो चाहिँ एकलौटी रूपमा हुने गर्दछ भन्ने कुराहरू पनि त आएको छ सतहमा फेरि।
त्यो बिल्कुल गलत हो। त्यहाँ छलफल भएरै छलफलबाट निस्केको निकासबाटै निर्णय हुन्छ। तर समस्या के भने हाम्रो नेतृत्वहरू छलफलमा सकेसम्म पुग्ने, पुगेर भाग लिने, अनि छलफलमा कुरो नराख्ने अनि बाहिर चाहिँ अर्को खालको चाहिँ गतिविधि गर्ने त्यो कुरो छ। र यदि पार्टीभित्र हामीले जस्तो चाहिँ के भन्दाखेरि चाहिँ छलफल गर्ने, चित्त नबुझेको कुरा त्यहीँ राख्ने, त्यहीँ नोट अफ डिसेन्ट लेख्ने चाहिँ व्यवस्था हुन्छ, चित्त नबुझेको कुरा राख्न नै पाइन्छ। अब जस्तो व्यवस्था छ नि त बहुमत अल्पमतको, ती कुराहरू पनि छन्।
हो,
त्यो कुरोले चाहिँ पार्टी अगाडि बढिरहेको छ। अहिले जस्तो पार्टी अध्यक्षलाई एकलौटी ढङ्गले पार्टी चलायो भने म तपाईँलाई उदाहरण दिन चाहन्छु।
होइन, त्यो त देखिएकै छ नि, किनभने उहाँले चाहिँ जुन केन्द्रीय सदस्य मनोनित गर्नुभयो, यो त अध्यक्ष जुन राप्रपामा हुनुहुन्थ्यो उहाँले चाहिँ पशुपति शमशेर राणाले त त्यसमा आफ्नो कुरा त राखिसक्नु भएको छ। उहाँले एकदमै खरो रूपमै उहाँले चाहिँ शब्द प्रयोग गर्नुभएको, यो कसैको वीरता होइन भन्ने खालको त्यो खालको शब्द पनि उहाँले प्रयोग गर्नुभएको छ भने अब यहाँ त एकलौटी छैन भनेर भन्न सक्ने अवस्था त भएन नि।
पहिलो कुरो त के बुझ्न जरुरी, पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने पार्टी एकीकरण पछाडि पार्टीले अध्यक्षज्यूले बनाएको कार्य सम्पादन समिति हेर्नुपर्छ। हामीले 17 जना बन्दा तत्कालीन कुरा गर्ने हो भने राप्रपाबाट आएको 12 जना पर्नु भएको छ, राप्रपा नेपालको 5 जना मात्रै पर्नु भएको एकीकरण पछाडि। अनि पदाधिकारी बनाउँदा हेर्नुहोस् अधिकांश राप्रपाबाट चाहिँ आएको चाहिँ नेतृत्वहरू नै पदाधिकारी पर्नुभएको छ। यसको अर्थ के हुन्छ भने अध्यक्षले पार्टीलाई हिजोको राप्रपा नेपाल र राप्रपा नबनिकन एकीकृत रूपमा एउटै पार्टीको रूपमा अगाडि बढाउन खोजेको त्यो दृष्टान्त हामीले देखाउन सकिन्छ, त्यो देखिन्छ भने। अब 42 जनाको मनोनितको जुन कुरा छ यो बाध्यात्मक परिस्थितिबाट एकैचोटि 42 जना किन गर्नु पर्यो भन्दा जुन अहिले बाहिर हल्ला सुनिन्छ नि, पार्टी चाहिँ विभाजन हुँदैछ, पार्टी चोइटिँदैछ, अर्को चाहिँ के भन्दा पार्टी बन्दैछ भनिसके पछाडि त्यो पार्टीलाई चोइटाउनुबाट वा विभाजन हुनबाट रोक्नको लागि जस्तो अब 40% पुग्नुपर्ने कुरो छ, 40% पुग्न नदिनको लागि बाध्यात्मक रूपमा बाध्यात्मक परिस्थितिमा आएको 42 जनाको मनोनित हो। यो वास्तवमा लुकाएर लुक्न पर्ने वा छेक्न पर्ने कुरो छैन, न त 42 जना अहिले चाहिँ यो अवस्थामा आउनुपर्ने कुरो थिएन।
अनि यो केन्द्रीय सदस्यको मनोनितको कुरामा चाहिँ पशुपति शमशेर राणाले किन त्यस्तो कुरा गर्नुभएको कि उहाँ पनि तपाईँहरूको बैठकमा चाहिँ ताली ठोक्न चाहिँ किन आउनु भएन त?
पहिलो कुरो त यही कुरो हो, प्रजातान्त्रिक प्रक्रिया पद्धतिभित्र हामी बस्ने हो भने र पार्टीको चाहिँ पार्टी नै सर्वोच्च हो भनेर हामीले स्वीकार गर्ने हो भने पार्टीको हरेक चाहिँ बैठकमा सहभागी हुने, चित्त नबुझेको कुरा त्यहीँ राख्ने र त्यहीँबाट चाहिँ के भन्दा निकास खोजियो भने मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। र हामीले हेरौँ न, काङ्ग्रेस एमाले माओवादीको हरेक बैठकमा चित्त नबुझ्ने मान्छेहरू त त्यहीँ बस्छन्, आफ्नो कुरा राख्छन्, त्यहीँभित्रबाट चाहिँ समस्याको समाधान चाहिँ के भन्दा खोजेको अवस्था हुन्छ नि। अब बाहिर बसेर उहाँ किन आउनु भएन, अब हामीले बताउन सक्ने कुरो भएन। तर के हो भने जहिलेसम्म हामीले पार्टी पद्धतिभित्र लान सकेनौँ भने र पार्टीलाई विधानभित्रबाट सञ्चालन गर्न सकेनौँ भने चाहिँ समस्या हुन्छ। अब हामीले फेरि हाम्रो विधान भनेको किन अध्यक्षात्मक विधान हो, किन हामीले महाधिवेशनले अध्यक्ष नै प्रमुख हुने गरी, अध्यक्ष नै बलियो हुने गरी र अध्यक्षले 4 वर्ष 5 वर्ष जुन विधानले दिएको चाहिँ 5 वर्ष चाहिँ सहज रूपमा पार्टी सञ्चालन गर्ने जिम्मेवारी त अहिले अध्यक्ष कमल थापालाई नै हामीले दियौँ नि त। भनेपछि उहाँले आफूलाई सहज हुने गरी पार्टीलाई चाहिँ के भन्दा गतिशील बनाउनको लागि उहाँले आफ्नो ढङ्गले पार्टी त अगाडि लाने नै हुनुभयो नि। त्यो क्रममा अहिले जुन 42 जनाको जुन कुरा चाहिँ उठिरहेछ त्यो कुरो बाध्यात्मक परिस्थितिले आएको कुरा हो, पार्टी विभाजनबाट रोक्नलाई आएका कुरा हुन्। न त हामीले पदाधिकारीमा चाहिँ छनौटको कुरा हेर्ने हो भने, कार्य सम्पादन समितिको छनौटको कुरा गर्ने हो भने अधिकांश हिजो राप्रपामा हुनुभएका नेताहरू जुन नेतृत्व व्यक्तित्वमा हुनुहुन्छ र उहाँहरू नै चाहिँ के भन्दा त्यहाँ पर्नुभएको छ। यसको अर्थ के बुझिन्छ भने अध्यक्ष कमल थापाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउन खोजेको देखिन्छ। र अहिले अब चाहिँ के भन्दा जुन 42 जना
त्यो देखिन्छ कि आफ्नो अध्यक्षको जुन सिट छ त्यसलाई चाहिँ अलिकति मजबुत बनाउनुको लागि चाहिँ उहाँले यो कार्य गरिरहनु भएको छ।
त्यो कार्य सम्पादन समितिमा त्यसो हो भने अधिकांश राप्रपाबाट आउने नेताजीहरूलाई किन राख्नुभयो, पदाधिकारी छनौटमा किन त्यसरी राख्नुभयो? किनभने त्यो त आधा आधा बाँडिएन त, बढी नै उताबाट जस्तो 17 जना कार्य सम्पादन समिति बनाउँदाखेरि हेर्नुहोस्, अनि पहिलो चरणमा 17 जना मनोनित गर्दा हेर्नुहोस् अधिकांश राप्रपाबाट चाहिँ अब को हिजो राप्रपामा हुनुभएको नेताहरू नै चाहिँ राखिएको अवस्था छ। यसको अर्थ के भने पार्टीलाई एक ढिक्का बनाएर एउटै बनाएर लान खोजेको हो। तर अहिले पछाडि के देखियो भने जस्तो जुन खालको गतिविधि देखियो, त्यो गतिविधिले चाहिँ के देखायो भने पार्टी त जोगाउनु पर्यो नि। भोलि अध्यक्ष देशभरिका यो दुई चारजना नेताको मात्रै पार्टी त होइन भने देशभरिका कार्यकर्ताहरूले भोलि पार्टी विभाजन भयो भने त्यसको जिम्मेवारी त चाहिँ अध्यक्ष कमल थापाले लिनुपर्ने हुन्छ नि त। भनेपछि पार्टीलाई विभाजन हुनबाट रोक्नको लागि 42 जना जुन केन्द्रीय सदस्यहरू त्यो बाध्यात्मक परिस्थितिमा चाहिँ के भन्दा मनोनित गरिएको हामी सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ र हामीले भन्नै पर्छ।
भनेपछि यो 42 जना जुन केन्द्रीय सदस्यहरू उहाँले मनोनित गर्नुभएको छ, यो चाहिँ भागबण्डामै उहाँले गर्नुभयो कि अथवा एकलौटी ढङ्गबाटै एक पक्षीय रूपमा मात्रै भयो त उसो भए?
यो एक पक्ष पनि देखिँदैन। त्यहाँ हेर्नुहोस् तपाईँले, जस्तो चाहिँ के भन्दा अधिकांश नेता चाहिँ केन्द्रीय सदस्य हुनेहरू हिजो राप्रपामा रहेर क्रियाशील हुनेहरू अधिकांश हुनुहुन्छ भने एक पक्ष भनेर भन्न मिल्दैन त्यो। त्यसरी जस्तो चाहिँ के भन्दा क्रियाशील भएकै लागेकै हिजो थोरै भोटले चाहिँ निर्वाचनमा हारेकै अवस्था। म हिजोदेखि चाहिँ राप्रपा नेपालमा बसेर काम गरेको भए तापनि म पनि परेको छैन। म आफू त्यसमा नपर्नुको अर्थ त्यो ठिक भएन भन्ने कुरा नि होइन। विधानले फेरि वैधानिक रूपले अध्यक्षलाई हामीले त्यो अधिकार पनि दिएका छौँ। र चाहिँ के भन्दा अहिले छनौट भएका जुन 42 जना मध्ये हिजो राप्रपामा हुनुभएका चाहिँ अधिकांश चाहिँ के भन्दा नेताहरू पनि त्यहाँ चाहिँ मनोनयनमा पर्नुभएको छ। भनेपछि एक पक्ष भनेर भन्न मिल्ने अवस्था पनि देखिँदैन। त हामीले कार्य सम्पादन समिति पदाधिकारीको चाहिँ छनौट अहिले चाहिँ के भन्दा तपाईँ त्यो 42 जनाभित्र पनि खोजेर हेर्नु पनि वास्तवमा धेरै जसो राप्रपाका साथी हिजो राप्रपामा हुनुभएको हुन्छ भनेपछि यो हिजोको राप्रपा र राप्रपा नेपाल भन्ने जुन कुरो थियो त्यसलाई चाहिँ के भन्दा मेट्न खोजेकै देखिन्छ।
भनेपछि अब चाहिँ जुन खालको एकीकरण पश्चात राप्रपाले जुन लक्ष्य भेट्टाउनको लागि आफूले कसरत गरिरहेको छ, यो कसरतमा अहिले देखिएको पछिल्लो समयको विचलनले गर्दाखेरि त्यो लक्ष्यमा पुग्नुको लागि तपाईँहरूलाई बाधा छ कि छैन? अलिकति समस्या देख्नुहुन्छ कि हुन्न तपाईँले?
मलाई लाग्छ हामीले केही कुराहरू परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्नुपर्छ भन्नुको अर्थ के भने हामीले वास्तवमा चाहिँ साङ्गठनिक अवस्थालाई सुधार गर्नैपर्छ र हामी केन्द्रमुखी चाहिँ नेतृत्व होइन, हिजोको नामको आधारमा होइन। मैले पटक पटक भन्ने पनि गरेको छु, हामीले पञ्चायतको सदस्य हुने बित्तिकै त्यो हाम्रो पार्टीको नेता हुनुपर्छ र नेता हो भन्ने मान्यता नेतृत्व तर्फदेखि कार्यकर्ताले त्याग्नुपर्छ। किनभने पञ्चायतको राम्रा व्यक्ति अहिलेसम्म क्रियाशील, निर्वाचन लड्ने, निर्वाचन लडेका, भोलि निर्वाचन लड्ने उहाँहरूलाई नेतृत्वमा लिएर जाने र नयाँ युवाहरू जो हिजो पनि निर्वाचन हिजोदेखि चाहिँ क्रियाशील छन्, क्षमतावान छन्, ऊर्जाशील छन्, खट्न सक्छन्, ती युवाहरूलाई पनि जोड्नुपर्छ। यहाँ हिजोको नामको आधारमा नेता भइरहने, अहिले काम गरेका चाहिँ के भन्दाखेरि चाहिँ युवाहरू चाहिँ पछाडि परिरहने भयो भने पार्टी सङ्गठन अगाडि बढ्दैन। त्यसले गर्दा युवाहरूलाई आकर्षण गराएर हिजोको अनुभवी चाहिँ व्यक्तित्व नेतृत्व जो छन्, जो अहिले पनि क्रियाशील छन्, त्यो हिजोको नामको मात्रै आधारमा होइन। तर हाम्रो एउटा चाहिँ के देखिन्छ भने जस्तो हिजोको नाम भयो भने त्यो नेता भइहाल्नु पर्ने, तर हिजोको योगदानको आधारमा आज नेता बन्न पाइँदैन।
अब हामीसँग
त्यसमा हामीले कुरा उठाइरहेको छौँ, पार्टीभित्र हामीले युवाहरूले यो कुरा उठाएका छौँ। हिजोको अब नामको आधारमा, हिजो गरेको योगदानको आधारमा आज नेता बन्नु, कामको आधारमा आज पनि काम हुनु पर्यो, योगदान हुनु पर्यो।
अब नामको आधारमा होइन, अब कामको आधारमा चाहिँ त्यो त्यहाँ चाहिँ प्रवेश पाउनु पर्यो। हामीसँग समय सकिन लागेको छ। जहाँ जहाँ जस्तो राप्रपालाई चाहिँ के भनिएको छ भने अवसरको राजनीति पनि राप्रपाले गरिरहेको छ भन्ने कता कता त्यस्तो खालको टिप्पणी पनि हुने गरेको छ। किन भन्दाखेरि संविधान संशोधनको विषयमा सरकारमा प्रवेश पाउँदाखेरि सकारात्मक भन्ने, सरकारमा प्रवेश नपाउँदाखेरि यो नकारात्मक भन्ने जुन खालको यो दोहोरो चरित्र राप्रपाले प्रस्तुत गरिरहेको छ, यसमा तपाईँको भनाइ के छ?
पहिलो कुरो त राप्रपाले जहिले पनि स्पष्ट आफ्नो कुरा गरेको छ। पहिलो संविधान संशोधन विधेयकलाई हामीले सरकारमा हुँदा पनि यो ठिक छैन, यसमा हामी सहमत गर्न सक्दैनौँ र अर्को चाहिँ ढङ्गले परिष्कृत भएर आयो भने मात्रै यसलाई हामीले समर्थन गर्छौँ भनेर स्पष्ट भनेको। सरकारमा हुँदा पनि त्यो कुरा भन्यौँ। दोस्रो परिष्कृत रूपमा जुन अहिले आएको चाहिँ संविधान संशोधन विधेयक छ, यसमा हामी सकारात्मक रहन्छौँ भन्यौँ। अहिले सरकारबाट बाहिर आउँदैमा राप्रपाले यसलाई सहयोग नगर्ने भनेको छैन, यो कहीँ पनि भनेको छैन, हामी सकारात्मक छ। तर अब रह्यो सत्तारूढ दल जसले चाहिँ के भन्दा यो अहिले संविधान संशोधनको विधेयकलाई अगाडि बढाउनु पर्ने हो, त्यो दलहरू आफै पनि सकारात्मक भएको देखिएन नि। जस्तो हामी सहयोग गर्छौँ भनिरहेका छौँ, हामीबाट सहयोग लिन चाहिरहेको छैन।
भनेपछि तपाईँहरू चाहिँ सत्तारूढ दलबाट उनीहरूले के गर्छन् त्यो अनुरूप चाहिँ कदम चाल्ने चाहिँ विचारमा हुनुहुन्छ।
हामीले स्पष्ट के भनेका छौँ भने जस्तो सहयोग त लिन खोज्नु पर्यो, लिन सक्नु पर्यो नि त। हामी सकारात्मक छौँ भनिरहेका छौँ, हामीलाई चाहिँ के भन्दा धकेलेर टाढा टाढा पुर्याइरहनु भएको छ। अब अरू विपक्षीहरूलाई चाहिँ के भन्दा नजिक ल्याउन सकिरहनु भएको छैन। र अहिले के देखिन्छ भने सत्तारूढ दलहरू नै मधेस केन्द्रित दलहरू चुनावमा भाग नलिदियोस्, चुनावमा भाग नलिदियो भने आफू चाहिँ त्यहाँ सुरक्षित हुन पाइन्छ, त्यहाँ निर्वाचित हुन पाइन्छ भनेर वास्तवमा क्रियाशील भएको जस्तो देखिन्छ। किनभने नत्र के अरे ती दलहरूलाई ल्याउनको लागि संसदभित्र भएका दलहरूलाई त सँगसँगै लिएर जाने, सकारात्मक बनाउने र संविधान संशोधनको पक्षमा अगाडि बढाउन सक्नु पर्थ्यो नि त, त्यो त देखिएको छैन।
त्यो चाहिँ भन्ने एउटा होला, जसरी शेरबहादुर देउवाले दोस्रो पटक मन्त्री परिषदको विस्तार गर्नुभयो, त्यो विस्तार गर्ने बित्तिकै तपाईँहरूलाई सरकारमा त्यहाँ समावेश गराइएन र त्यस पछाडि राप्रपा रुष्ट भयो र सरकारसँगको जुन वार्ता थियो त्यो वार्ता टोलीलाई पनि भङ्ग गरिदिनु भयो। यस्तै हेर्दाखेरि त अवसर नै खोज्या हो नि त होइन राप्रपाले?
होइन, पहिलो कुरो त यसो हो, राप्रपा पनि एउटा राजनैतिक दल हो। यहाँ के बुझिन्छ भने राप्रपा सरकारमा जानै हुँदैन, सरकारमा यसको सहभागिता हुनै हुन्न भन्ने मान्यता राप्रपाले राख्दैन। यहाँ के बुझ्नुपर्छ, जस्तो हामी हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्था बोकेको पार्टी, त्यसले गर्दा यसमा जानुहुन्न भन्ने खालको कुरा पनि आम चाहिँ पब्लिकमा छ। म के प्रश्न बनाउन चाहन्छु भने अहिले क्रियाशील भएका राजनैतिक दलहरू एमाले जसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गरेको थियो, एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको थियो, माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेको थियो। दुवै कुरा भने हामीले के भन्यौँ, संवैधानिक राष्ट्र संस्थाको कुरा गऱ्यौँ। र यो संविधानले हामीलाई के अधिकार दिएको छ भने संविधान संशोधन गर्न पाउने अधिकार दिएको छ। भनेपछि यो संविधान संशोधन गर्न पाउने अधिकार र वैचारिक स्वतन्त्रता दिएको छ। हामीले हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्था भनेर जनताको चाहिँ माझमा जान पाउने अधिकार यही संविधानले हामीले दिएको छ। यही कुरोलाई प्रयोग गरेर हामी जनताको माझमा हिजोदेखि क्रियाशील छौँ, स्थानीय तहमा गयौँ, भोलि पनि जान्छौँ। र यसको अर्थ दलीय व्यवस्थामा सबै दलको विचार त मिल्दैन, त्यो विचार नमिल्ने दलहरूको चाहिँ सत्ता चाहिँ समीकरणको कुरोमा एकै ठाउँमा आउँदाखेरि सरकारको कार्यक्रममा चाहिँ सहभागी हुँदैन, तर विचार मिल्नै पर्छ भन्ने हुँदैन। त्यो कुरो।
ए भनेपछि सरकारलाई सघाउनको लागि चाहिँ तपाईँहरू प्रवेश गर्ने मनसाय पनि राख्नुहुन्छ, तर विचार र आफ्नो राजनीतिक सिद्धान्त छ त्यो चाहिँ फरक हुने यहाँको धारणा रहेको छ। हामी समय सकिएको छ, विचार राखिदिनु समय दिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अनि युवा सङ्गठनका अध्यक्ष प्रकाश रिमाल। उहाँसँग गरिएको कुराकानीको क्रममा यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।